देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को समाचार सामग्रीमा हुनुहुन्छ। म हुँ रूपनी जीएम। lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। यौन शोषणको आरोपमा यति बेला जेल सजाय भोगिरहेका बाबा राम रहीमकी नजिक मानिएकी हनीप्रित बुधबार बिहान मुगलिनमा देखिएकी छन्। उनी मुगलिनमा देखिएको भारतीय संचार माध्यमहरूले दावी गरेका छन्। स्रोतलाई उल्लेख गर्दै भारतीय मिडिया इन्डिया टीभीले बुधबार बिहान 3:30 बजे मुगलिन क्षेत्रमा उनी देखा परेको समाचार सम्प्रेषण गरेको छ। उनी कालो रंगको नेपाली नम्बर प्लेटमा सवार भएको इन्डिया टीभीले बताएको छ। यौन आरोपमा बाबा राम रहीम जेल गएदेखि नै हनीप्रित फरार रहेकी छन्। सोही समयदेखि उनी नेपाल प्रवेश गरेको भारतीय मिडिया र सुरक्षा एजेन्सीहरूले दावी गर्दै आइरहेका छन्। हनीप्रित फरार भएदेखि उनले आफ्नो पोसाक बदलेर हिँडेको पनि भारतीय मिडियाहरूले बताइरहेका छन्। नेपालको सीबीआईलाई उद्धृत गर्दै हनीप्रित पोखरातर्फ गएको समाचारमा खुलाइएको छ। पोखरा र मुगलिनको बीचमा सर्च अपरेसन चलिरहेको भारतीय मिडियाको दावी रहेको छ। हनीप्रित मुगलिनमा देखिए लगत्तै भारतीय मिडियाहरूले पनि गिरफ्तार हुन सक्ने दावी गरेका छन्। तर यस विषयमा भने नेपाल प्रहरीले मुख खोलेको छैन। यो समाचारलाई हामीले लाइट नेपालबाटै साभार गरेर वाचन गरेका हौं। यौन आरोपमा गिरफ्तार बाबा राम रहीमका गर्लफ्रेण्ड हनीप्रित नेपालमा भेटिन्, पोसाक बदल्दै उनी नेपालमा रहेको भारतीय मिडियाहरूको दावी भन्ने शीर्षकमा यो समाचार सम्प्रेषण गरिएको छ। हामी निरन्तर समाचार सामग्रीमा रहनेछौं। यतिन्जेल हाम्रो साथमा रहनुभयो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै समाचार सामग्रीबाट म रूपनी बिदा माग्दछु। नमस्कार।